प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँ यदि नेपाली जनताको हो भने, यदि नेपाली जनताको हितमा हो भने, यदि नेपालको हितमा हो भने तपाईँले किन काम गरिराख्नु भएको छैन? तपाईँ कसको आदेश कुरेर बस्नुभएको छ? तपाईँलाई कसले आदेश दिनुपर्ने हो? तपाईँलाई यो नेपालको लागि र नेपाली जनताको लागि राम्रो काम गर्नको लागि, नेपाली जनताको हितमा काम गर्नको लागि कसको आदेश कुरेर बस्नुपर्ने हो तपाईँलाई? तपाईँ प्रधानमन्त्री भएको आज कति महिना भयो? प्रधानमन्त्री भएको कति महिना भयो? तर आज ती जेन्जीको माग पुरा भएको छ? ती जेन्जीको माग अझ पुरा भएको छ? तपाईँ कसको आदेश कुरेर बस्नुभएको छ? प्रधानमन्त्रीलाई कसले आदेश दिनुपर्ने हो? प्रधानमन्त्रीलाई कसले आएर चाहिँ आदेश दिनुपर्ने हो? तपाईँ कुन देशको प्रधानमन्त्री हो? तपाईँ इन्डियाको हो कि पश्चिमाको हो कि कुन देशको प्रधानमन्त्री हो? तपाईँ नेपालको हितमा काम गर्न सक्नुहुन्न भने तपाईँ कुन देशको प्रधानमन्त्री हो? यदि तपाईँ यही अवस्थाले हेर्दाखेरि तपाईँ नेपालको प्रधानमन्त्री होइन, नेपाली जनताको प्रधानमन्त्री होइन। तपाईँले यी कलिला हत्याराहरूलाई हत्या गर्ने हत्यारालाई तपाईँले समात्न सक्नुभएको छैन। यसको मतलब तपाईँ विदेशीको प्रधानमन्त्री हो। त्यसैले गर्दाखेरि तपाईँ कसको आदेश कुरेर बस्नुभएको छ, कसको आदेश मानेर बस्नुभएको छ, तपाईँ कसको स्वार्थको लागि काम गर्नुभएको छ, कसको स्वार्थको लागि तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँ कसको स्वार्थको लागि प्रधानमन्त्री हुनुभएको, तपाईँ कसको चाहिँ अर्डरमा, कसको आदेशमा तपाईँ प्रधानमन्त्री हुनुभएको हँ? भन्नुहोस् त प्रधानमन्त्रीज्यू। आज नेपाली जनता, नेपालको स्थिति, नेपालको चाहिँ अवस्था कुन अवस्थामा छ, तर तैपनि तपाईँ अझै पनि विदेशीको इसारामा नाचिराख्नु भएको जस्तो अवस्था देखिन्छ। तपाईँ होइन भने यदि तपाईँ नेपालकै माया छ, तपाईँलाई नेपालकै विकास चाहिन्छ, नेपालकै निम्ति म काम गर्छु भनेको तपाईँले चाहिँ कसले रोकेको छ भन्नुहोस् त? कसले रोक्यो तपाईँलाई? कुन तत्त्वले रोक्यो तपाईँलाई? यी हत्याराले समात्न नदिनको लागि कुन तत्त्वले रोक्यो तपाईँलाई? कुन चाहिँ त्यस्तो वस्तु रहेछ तपाईँलाई रोक्ने? कुन चाहिँ वस्तु रहेछ त्यो प्रधानमन्त्रीको कुर्सी पनि नहल्लिने? कुन चाहिँ तत्त्व रहेछ प्रधानमन्त्रीले पनि त्यसकै आदेश मान्नुपर्ने? कुन चाहिँ वस्तु रहेछ प्रधानमन्त्रीले नै देशको हितमा काम गर्न नसक्ने? कुन चाहिँ वस्तु रहेछ प्रधानमन्त्रीले नै ती अन्यायमा परेका ती हत्याराले समात्न नसक्ने? कुन चाहिँ तत्त्व रहेछ तपाईँले ती रोक्ने? तपाईँले यो देशको हितमा काम गर्न नदिनको लागि, यो देशमा चाहिँ भएका व्यक्तित्वलाई रोक्न नदिनको लागि तपाईँलाई कुन चाहिँ तत्त्वले रोकेको रहेछ भन्नुहोस् त? तपाईँ यदि नेपालकै प्रधानमन्त्री हो भने, यदि नेपालकै जनताको प्रधानमन्त्री हो भने होइन, तपाईँले न्यायको मूर्ति पनि भनिन्छ मान्छेले, तर तपाईँको श्रीमान पनि हिजो नेपालको तपाईँको हवाई जहाज हाइज्याक गरेर हिँडेको व्यक्ति हुनुहुन्छ। त्यसको मतलब तपाईँ यो देशको लागि तपाईँ केही गर्न सक्नुहुन्न अथवा सक्नुहुन्छ। तपाईँले सक्नुहुन्छ भने ठिक छ, काम गर्नुहोस्, होइन भने तपाईँले राजीनामा दिनुहोस्। राजीनामा दिएर बाटो खुल्ला गर्नुहोस्। तपाईँ यो देशको चाहिँ तपाईँको खरानी हुँदाखेरि तपाईँ चुपचाप लाएर बसिराख्ने। यो देश हाम्रो हो, यो देश हामी नेपालीको हो। यो देशलाई चुस्न खोज्ने, यो देशलाई लुट्न खोज्ने, यो देशलाई बेच्न खोज्नेलाई हामी छोड्दैनौँ। हामी कुनै पनि हालतमा छोड्दैनौँ, छोड्दैनौँ। यो देश हाम्रो हो। अझसम्म पनि हामीले हाम्रो शिर कोही कसैसँग झुकेको छैन, झुकाएको छैन। कोही कसैसँग हाम्रो शिर झुकेको छैन। अझै पनि हामी शिर झुक्दैनौँ, झुक्नेवाला छैन। जोसुकै होस्, यो देशलाई बिगार्न खोज्ने, यो देशलाई कङ्गाल बनाउन खोज्नेलाई हामी छोड्दैनौँ, हामी छोड्दै छोड्दैनौँ। रगत रहन्जेलसम्म भावी आउने पुस्ताको भविष्यको लागि हामी लड्छौँ, लड्छौँ, लड्छौँ। यहाँ विद्रोह गर्न पनि हामी तयार छौँ, जे गर्न पनि तयार छौँ। तर यो देश लुट्न खोज्ने, यो देशलाई चुस्न खोज्ने, यो देशलाई कङ्गाल बनाउन खोज्ने जोसुकै होस्, जोसुकै होस्, त्यसको चाहिँ हामीले अन्त्य गर्छौँ, गर्छौँ, गर्छौँ। यो देशमा नेपाली अझै जिउँदो छ, यो देशमा नेपाली अझै जिउँदो छ। यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने अझै पनि जिउँदो छौँ हामी। यो देशलाई माटोलाई, यो देशको माटोलाई माया गर्ने अझै पनि हामी जिउँदो छौँ, जिउँदो छौँ, छौँ। अझै पनि कोही कसैले यो देशलाई लुस्न खोज्छ र लुट्न खोज्छ भने त्यो मान्छेलाई हामी अन्त्य गर्छौँ, गर्छौँ, गर्छौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण देशप्रेमी मित्रहरू, यो देशको माटोलाई माया गर्ने मित्रहरू, तपाईँ हामी एकजुट भएर यी लुट्ने लुछेर यी तास्नेहरूलाई हामीले अन्त्य गर्नुपर्छ। होइन भने यी राक्षस रूपी, यी दानव रूपी यी देशद्रोहीहरूले देश सिद्धाउँछ। तर यिनीहरूले सोचेको होला अझै पनि नेपालीहरू बिक्छन् भनेर, तर हामी नेपाली हो, हामी यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, भावी सन्तानको, भावी पुस्ताको भविष्यको चिन्ता गर्ने हामी मान्छे, हामी नेपाली देशप्रेमीहरूले अझै पनि अझै पनि अझै पनि यो देशलाई चाहिँ लुट्न दिइराख्यो भने यो देशको चाहिँ तपाईँको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि हामी जो लुट्न खोजेका छौँ, जो चाहिँ यो देशलाई अन्त्य गर्न खोजेका छौँ, त्यसको चाहिँ हामी अन्त्य गर्छौँ, हामी अन्त्य गर्छौँ। यो देशको माटोलाई हामी माया गर्छौँ, यो देशको माटोलाई हामी सदैव सदैव माया गरेर हिँड्नेछौँ। यो देशलाई हामी कहिले पनि घात पुर्याउनेवाला छैनौँ। त्यसैले गर्दा सम्पूर्ण देशप्रेमी मित्रहरू हामी एकजुट हुनुपर्छ। होइन भने यो देश यी राक्षस, यी दानवरूपी, यी देशद्रोही, यी निस्वार्थी, यी स्वार्थी मान्छेहरूले यो देश परिवर्तन हुन दिँदैन। तपाईँहरूले बुझ्नुहोस् यति कुरा। अबको विकल्प भनेको हर्क साम्पाङ हो। अबको नेपालको विकल्प भनेको नै हर्क साम्पाङ हो। अरूलाई यो देशको माया नै छैन, जसरी पनि लुटौँ भन्ने बाहेक अरू केही पनि छैन। साथी मित्रहरू, हामी जसले यो देशको माटोलाई माया गर्छौँ, जसले यो देशलाई माया गर्छौँ, जसले यो माटोलाई माया गर्छौँ, हर्क साम्पाङलाई समर्थन गरौँ। जेनजी साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्छु भन्दाखेरि तपाईँहरू हर्क साम्पाङलाई समर्थन जानुहोस्, होइन भने तपाईँहरूले दुःख पाउनुसम्मको दुःख पाउँछन्, तपाईँहरूले जेल कोच्छन्। हेर्नुहोस् है साथीहरू, जेनजी साथीहरू पनि हर्क साम्पाङलाई समर्थन गरौँ। अब यो देशको विकल्प भनेको नै अब हर्क साम्पाङ हो। अब जुन मान्छेले यो देशको लागि माया गर्छ, यो देशको उन्नतिको लागि काम गर्छ, त्यो मान्छेको लागि हामी जस्ता राष्ट्रप्रेमी, देशप्रेमी, माटोप्रेमी, आफ्नो धरतीलाई, आफू जन्मेको मातृभूमिलाई माया गर्छौँ, त्यो मान्छे समर्थन गरेर अगाडि बढ्ने हो। होइन भने यो देश दुर्घटनामा जान्छ साथीहरू। यो देश कुनै न कुनै देशको संरक्षित राज्य बन्न सक्छ। त्यसैले सम्पूर्ण साथी मित्रहरू, तपाईँलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङको पथमा लागौँ। हर्क साम्पाङ भनेको यो देशमा चाहिँ तपाईँको चाहिँ केही न केही यो देशको परिवर्तनको लागि, यो देशको जनताको परिवर्तनको लागि आएको व्यक्ति हुनुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ, मैले भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यसैले हर्क साम्पाङ जस्तो व्यक्ति यो संसारमा, यो नेपालमा मात्र होइन, यो संसारमै बिरलै मात्र जन्मिन्छ। उहाँको एउटा पथ हो, उहाँको पथमा हामी लागेर हाम्रो भविष्यमा आउने भावी पुस्ताको लागि हामीले काम गरौँ, हाम्रो सानो सानो नानीको भविष्यको पुस्ताको लागि हामी काम गरौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण देशप्रेमी मित्रहरू, यो देश हाम्रो हो, यो देशको लागि हामीले माया गर्नुपर्छ, यो देशको निम्ति हामीले केही न केही गर्नुपर्छ, यो देशको लागि रगत बगाउनुपर्छ, यो देशको लागि हामीले क्रान्ति गर्नुपर्छ भन्ने सम्पूर्ण मित्रहरू, साथीहरू, तपाईँहरू सबै मित्रहरू हर्क साम्पाङ टिममा जोडिनु होला, हर्क साम्पाङ पार्टीमा जोडिनु होला। यो देशको परिवर्तनको लागि अबको विकल्प भनेको नै उहाँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि देश, तपाईँको भविष्य, बच्चाको भविष्य यदि तपाईँहरू चाहनुहुन्छ भने आउनुहोस्, होइन? तपाईँहरू निस्वार्थ रूपमा आउनुहोस्, स्वार्थी भएर चाहिँ नआउनुहोस्। स्वार्थी भएर कोही पनि यो देशलाई चाहिँ माया गर्छु भनेर कोही पनि यो ढोङ्गी बन्न चाहिँ कोही पनि नआउनु होला। त्यसैले गर्दा सम्पूर्ण मित्रहरू, देशप्रेमी मित्रहरू, यो देश परिवर्तनको लागि, यो जनताको परिवर्तनको लागि, यो राष्ट्रको परिवर्तनको लागि, यो माटोको परिवर्तनको लागि, हामी नेपालीको परिवर्तनको लागि केवल हर्क साम्पाङ मात्र हुनुहुन्छ। त्यसैले सम्पूर्ण मित्रहरू, जेनजी साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू हर्क साम्पाङको पथमा लाग्नुहोस्। तपाईँहरू हर्क साम्पाङको युनिट चाहिँ समर्थनमा गरेर तपाईँहरू युनाइट भएर आउनुहोस्। अब हर्क साम्पाङजी नै यो देशको चाहिँ माया गर्ने पात्र हुनुहुन्छ। अरू भनेको तपाईँको यो देशलाई लुट्छु, यो देश नै खान्छु, यो देश नै बर्बाद गर्छु, यो देशलाई नै अरू देशको संरक्षित राज्य बनाउनुपर्छ, प्रधानमन्त्रीको लागि आफ्नो देश नै संरक्षित राज्य बनाउनुपर्छ भन्ने मान्छेहरू यहाँ छ। त्यसैले सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँको देशको माया छ, साँच्चीकै तपाईँको देशलाई माया छ भने, यदि साँच्चीकै तपाईँको भावी पुस्ताको माया छ भने हर्क साम्पाङ टिममा आउनुहोस्, हर्क साम्पाङको पथमा लाग्नुहोस्, अनि यो देशको परिवर्तन हुन्छ। हामी सबै मिलेर अगाडि बढौँ, होइन भने यो देशको परिवर्तन हुँदैन। यो देशमा हामी सधैँभरि आर्थिक स्थिति, आर्थिक अभावमा समस्या नै समस्यामा जुधेर बस्नुपर्ने अवस्था आउँछ। सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु, सम्पूर्ण मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भने हर्क साम्पाङ भनेको यो देशको लागि नभई नहुने पात्र हुन्, यो देशको लागि राम्रो सोच्ने मान्छे हुन् उहाँ। त्यसैले गर्दाखेरि तपाईँहरू हर्क साम्पाङको पथमा लाग्नुहोस्। सबै मित्रहरूलाई आउनुहोस् भन्न चाहन्छु। धन्यवाद।